बहिनी, गाह्रो छ तिमीलाई पनि हामीलाई पनि। तिमीले मलाई डन्ठिनी भन्यौ, हेर त तिमीलाई डङ्किनी भन्ने अर्को ठूलो जमात तयार भइसक्यो। गाह्रो छ नि बहिनी, सबथोक सहन अनि सबथोक झेल्न। थाहा छ बहिनी, तिमी स्टेज चढिरहेको बेला उन्मुक्त भिड सम्हाल्ने केही डन्ठिनीहरू तिमीसँग फोटो मात्रै खिच्न पाए आफ्नो जीवनको एक हिस्सा सफल भएको महसुस गर्छन्। हाम्रो विभागीय संरचना नै अलि निर्मम छ। हाकिमहरूले आफूभन्दा तल्लालाई तपाईँ भनेर बिरलै बोल्छन्। अझ हामी महिलाहरूलाई त झनै हेप्छन्। त्यसको प्रभाव धेरथोर ममा पनि होला। आवेगमा त्यो प्रभावको प्रादुर्भाव तिमीमाथि पर्न गयो होला। तर तिमी त देशका गीत गाउने, चेलीका गीत गाउने, गुन्यौ चोलीका गीत गाउने र मनोरञ्जन जगतकै प्रतिष्ठित कुर्सी सम्हालेको दावी गर्ने शिक्षित, सभ्य र सहरिया घरन्याकी नारी। तिमीले लगातार 10 मिनेट आफ्नो आपा हराउनु चाहिँ हुँदैन थियो बहिनी। सोच त, तिमी र म दुवै छोरी हौ, दुवै आमा पनि हौ। आमाले जे सिकायो सन्तानले त्यही सिक्ने हो। हेर त, तिमीले बोलेका शब्दमा तिमीले माफी माग्दासम्म पनि एउटा ठूलो जमातले डन्ठिनीलाई ठिकै गर्यौ भनिरहेका छन्। के सिक्यो जगतले? आस्था हरायो भने संसार रहँदैन, सम्बन्ध रहँदैन, संरचना रहँदैन र त्यो अन्धकार पद र त्यो आस्था पद, पैसा र प्रतिष्ठासँग जोडिनु हुँदैन। आजका पिउसाहरू भोलि डाँठी हुन्छन्, आजका पिउपाहरू भोलि पुलिस बन्छन्। समय सधैँ एकै व्यक्तिको मुठीमा अडिँदैन बहिनी। अहंकारले अँध्यारोतर्फ लैजान्छ। म अझै पनि तिम्रो पहराका लागि खटिनेछु। भिड तिम्रो पछि लागोस्, सफलताले तिमीलाई पछ्याओस्। म सुस्तरी तिम्रो खुसीको कामना गरिरहनेछु। मात्र म प्रतिको दृष्टिकोण तिमीले बदलिदिनु, ताकि तिमीप्रति म फेरि एउटा दरिलो आस्था उमार्न सकूँ। गायिका आस्था राउतलाई एक महिला प्रहरीले लेखेको मन छुने पत्र। बहिनी, गाह्रो छ तिमीलाई पनि हामीलाई पनि।